नमस्ते। बजारमा हेर्नुहुन्छ भने 83.33 अङ्कले बजार बढेको छ। यसभन्दा अघिल्लो कारोबारको दिन तपाईँको चाहिँ 105 अङ्कले बजार घटेको थियो होइन। र यसभन्दा अगाडिको भिडियोमा मैले तपाईँलाई के भनेको थिएँ भने अब यदि घट्छ भने पनि हामी चाहिँ यो एरियामा आएर चाहिँ बेच्ने होइन, तपाईँको चाहिँ बेच्ने एरिया यतातिर थियो, तपाईँको चाहिँ अब यतातिर आएर चाहिँ बेच्ने होइन, घट्छ भने पनि अलिअलि किता चाहिँ किन्ने हो। र तपाईँले चाहिँ अब बढ्ने यस्तो चाहिँ सिनारियो देख्नुभयो भने फर्स्ट आवरतिर हेर्नुहोस् होइन, भोल्युम सहित बढ्छ भने तपाईँले चाहिँ आफूसँगै डिम्याटमा भएको जुन पहिलाको कम्पनीहरू थियो तिनीहरूलाई चाहिँ हामी चाहिँ किन्न सकिन्छ र त्यसपछि त्यसलाई चाहिँ बढेको बेलामा चाहिँ माथितिर आइसकेपछि बेच्नको लागि हेर्न सकिन्छ भनेर चाहिँ मैले यसभन्दा अगाडिको भिडियोमा भनेको थिएँ। सायद तपाईँले त्यो भिडियो हेर्नुभएको थियो भने तपाईँलाई थाहा छैन। र अब आज चाहिँ अब यसरी मार्केट बढेको छ, अब भोलिको हाम्रो रणनीति के हुन सक्छ या विषयमा चाहिँ आजको यस भिडियोमा हामी चर्चा गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला है त। आजको दिनमा हेर्दै गर्नुहुन्छ भने एउटा बुलिस माराबुजी क्यान्डल बनेको छ, तर माथितिर जाँदै गर्दाखेरि अलिकति चाहिँ तपाईँको चाहिँ सेलिङ प्रेसर आएको पनि देख्न सक्छौँ। अलिकति विक वाला क्यान्डल छ होइन। जुन हाम्रो चाहिँ महत्त्वपूर्ण डिमान्ड जोन थियो तपाईँको चाहिँ 2759 देखि चाहिँ 2780 को एरिया होइन, यसलाई चाहिँ बजारले ठुलो उसबाट चाहिँ तोड्यो, त्यसपछि चाहिँ इन्डिसिजन खालको चाहिँ क्यान्डल बन्यो। तर यसलाई चाहिँ माथितिर चाहिँ जान्छ कि भन्ने धेरै लगानीकर्ताहरूको आश थियो, तर माथितिर जान सकेन। यो क्यान्डल चाहिँ हाम्रो के भएको थियो भन्दा इनभ्यालिड भयो होइन। त्यसपछि फेरि त्यसको भोलिपल्ट चाहिँ यो ग्रिन माराबुजी क्यान्डल बन्यो। आजको दिनमा तपाईँको चाहिँ यसभन्दा मुनि क्लोज भएको भएदेखि एकदम नेगेटिभ हुन्थ्यो, तर यसभन्दा माथि नै क्लोज भएको छ र उच्च अङ्कले चाहिँ बजार बढेको छ, तर हाम्रो चाहिँ अलिकति भोल्युमले चाहिँ साथ दिइरहेको छैन, जुन चाहिँ यो क्यान्डलमा आइरहेको भोल्युम थियो, तर आजको दिनमा चाहिँ अलिकति भोल्युम आएको छैन। यसमा के भइरहेको छ भने जति बेला चाहिँ ठुल्ठुला लगानीकर्ताहरू जुन चाहिँ सेयर बजारमा पनि थिए होइन, जुन चाहिँ दीपक भट्टदेखि लिएर अन्य लगानीकर्ताहरू चाहिँ पक्राउ पर्दाखेरि चाहिँ लगानीकर्ताहरूको चाहिँ सेन्टिमेन्ट अलिकति बिग्रिएको र मार्केटमा चाहिँ तपाईँको जुन यो क्यान्डल बन्यो अथवा यो क्यान्डल बन्यो, यति बेला चाहिँ सरकारबाट चाहिँ केही आजको जस्तो चाहिँ आश्वासन आएको भएदेखि बजार यति यहाँसम्म चाहिँ आउनु थिएन होइन। तपाईँको चाहिँ यहाँसम्म चाहिँ करेक्सन लिन सक्छ होला भनेर चाहिँ धेरैले भनेका थिए। लगभग 2800 देखि 2780 बाट चाहिँ बजार फर्किन्छ होला भनेका थिए धेरै लगानीकर्ताहरूले। तर बजारले के गरिदियो भन्दा चाहिँ यसलाई पनि ब्रेकडाउन दिइसकेपछि बजार चाहिँ ग्याप फिल गर्यो, त्यसपछि यसले पनि नपुगेर बजार चाहिँ तलको चाहिँ लगभग यो एरिया भनेको 2672 देखि 2692 को रेन्जबाट चाहिँ बजार चाहिँ फर्किएको छ है। अब तपाईँले के गर्न सक्नुहुन्छ भने होइन, अब भोलिको दिनमा चाहिँ तपाईँको चाहिँ अब नयाँ बाई गर्न सोच्न हुनुहुन्छ भने कमसेकम 2800 भन्दा माथि आज आएको भोल्युमभन्दा अलिकति ठुलो भोल्युम चाहिँ यतातिर बन्द हुन्छ भनेदेखि हामी चाहिँ यतातिर इन्ट्री गर्न सकिन्छ, होइन भनेदेखि यो बाउन्स ब्याक चाहिँ तपाईँको चाहिँ मैले भने जस्तै आफूसँग डिम्याटमा भएका कम्पनीहरू चाहिँ किनेर चाहिँ किन्ने होइन, र त्यसमा चाहिँ इन्टरडे गर्न सक्यो। जुन दिन तपाईँको चाहिँ योभन्दा माथि आज आएको भोल्युम लगभग 12 अर्ब भोल्युम सहित माथि चाहिँ बस्छ भनेदेखि हामी चाहिँ सर्ट टर्मको लागि पनि इन्ट्री गर्न सकिन्छ। किनकि तपाईँको चाहिँ यहाँ चाहिँ मार्केटले जुन चाहिँ हायर लो थियो यसलाई चाहिँ ब्रेकडाउन दिइसकेपछि यो हायर लोलाई चाहिँ ब्रेकडाउन दिएर चाहिँ अर्को चाहिँ हायर लो बनाउन आइसकेपछि अब चाहिँ मार्केट फर्किँदै जाँदाखेरि फेरि चाहिँ अर्को चाहिँ लोवर हाई बनाउन जान, हायर लो बनाउन जान खोजेको हो कि भनेर चाहिँ हामी चाहिँ शङ्काको दृष्टिले चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा जति बेलासम्म चाहिँ मार्केटमा चाहिँ फेरि तपाईँको चाहिँ यस्तो चाहिँ माथि जाओस् होइन, यस्तो चाहिँ अप ट्रेन्डमा चाहिँ लाग्दैन, त्यति बेलासम्म चाहिँ हामी सर्ट टर्मको लागि अलिकति वेट एन्ड वाच गर्न सकियो होइन। अब तपाईँसँग डिम्याटमै भएका कम्पनीहरू चाहिँ किन्न सकियो, होइन म चाहिँ लङ टर्मको लागि चाहिँ हेर्दैछु भन्नुहुन्छ भनेदेखि तपाईँ चाहिँ लङ टर्मको लागि चाहिँ घटेको बेलामा चाहिँ किन्न सक्यो, यो एरियामा किन्न सक्यो, यता पनि बाई गर्नको लागि हेर्न सकियो होइन। तर सर्ट टर्मको लागि चाहिँ त्यस्तो इन्ट्री गरिहाल्ने चाहिँ बनेको छैन। त्यो कति बेला हुन्छ भने योभन्दा माथितिर बस्नु पर्यो, बल्ल हामीलाई चाहिँ वान क्यान्डल बाई आउँछ होइन, त्यति बेला मात्रै हामी चाहिँ सर्ट टर्मको लागि हेर्न सकिन्छ। हाम्रो पहिलो टार्गेट भनेको चाहिँ लगभग यदि 2800 भन्दा माथि बस्छ भोल्युम साइज भनेदेखि हाम्रो नजिकको टार्गेट भनेको यही पहिलाको 2969 को आसपासमा चाहिँ हुने देखिन्छ है त। र यसमा अन्य इन्डिकेटरबाट हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको चाहिँ मिडिल ब्यान्डभन्दा माथि सरी तल नै छ, यसबाट चाहिँ हामी खासै पोजिटिभ रहन सकिँदैन होइन। र पिभटले के भन्छ भने मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, तपाईँको चाहिँ एस वान भनेको 2662 को एरियामा चाहिँ यहाँबाट चाहिँ बजार फर्किन सक्छ र हाम्रो चाहिँ नजिकको रेसिस्टेन्स एरिया भनेको चाहिँ 2815 को आसपासमा देखिएको छ है त। यहाँनिर चाहिँ गइसकेपछि रेसिस्टेन्स छ, अवरोध क्षेत्र भनेको हाम्रो यो भयो होइन। र योभन्दा माथितिर बस्छ भने मात्र हामी चाहिँ सर्ट टर्मको लागि हेर्न सकिन्छ भनेर त हामीले अगाडि नै भनिसक्यौँ। यदि तपाईँ यसलाई चाहिँ फिबोनाचीबाट चाहिँ हेर्नुहुन्छ भने यहाँबाट चाहिँ मार्केट घटेको हो नि त होइन। र यसले के भन्छ भने तपाईँलाई यसले तपाईँको चाहिँ 2743 भन्दा माथि लाग्छ भनेदेखि मात्रै बाई गर भन्छ, तर आज यसमा चाहिँ बाई सिग्नल आएको छ। अब भोलिको दिन हेरौँ होइन, फिबोनाचीमा हेर्नुहुन्छ भने फिबोनाचीले हामीलाई चाहिँ बाई गर भनेर चाहिँ आजकै दिनमा चाहिँ यसले भनेको छ है त।
र अन्य इन्डिकेटरबाट हेर्ने हो भनेदेखि तपाईँको सुपर टेनले के भन्छ भने सुपर टेनले लगभग 2851 भन्दा माथि जान्छ भने मात्र बाई गर भनेको छ होइन। र तपाईँले के बुझ्दा हुन्छ भने क्यान्डल पोजिटिभ हुँदै गर्दा मात्र यी इन्डिकेटरहरू चाहिँ पोजिटिभ हुने, त्यो कारणले गर्दा चाहिँ सबभन्दा सुरुमा हामीले चाहिँ हेर्ने भनेको चाहिँ क्यान्डल र चार्ट हो होइन। चार्टमा हेर्नु छ भनेदेखि अहिलेको लागि चाहिँ आज एउटा चाहिँ ग्रिन क्यान्डल बनेको छ, एकदम पोजिटिभ छ। यो घटाइमा लगानीकर्ताहरू आत्तिएका थिए। आज अर्थमन्त्रीले चाहिँ विभिन्न अब लगानीकर्ताहरूको चाहिँ गुनासोलाई सम्बोधन गर्ने क्रममा अथवा चाहिँ यसरी मार्केट घटिसकेपछि अलिकति चासो दिएको देखियो। यो चासो चाहिँ हिजो अस्ति दिएको भएदेखि मार्केट यहाँसम्म आउनु थिएन होइन। त्यो कारणले गर्दा एउटा पनि कुरा पनि के हो भन्दाखेरि घट्दै गर्दाखेरि चाहिँ हामीले अवसर खोज्नुपर्छ बाई गर्नको लागि, आत्तिनु हुँदैन। एउटा चाहिँ सेयर बजारमा तपाईँ चाहिँ अब कस्तो हुन्छ भने यहाँ माथि टुप्पोमै बेच्ने र बटममै किन्न खोजियो भनेदेखि हामी सेयर बजारमा चाहिँ पैसा बन्दैन होइन। त्यस्तो माइन्ड लिएर आइयो भनेदेखि त्यस्तो माइन्डले चाहिँ बजारमा चाहिँ हाम्रो पैसा बनाउन सकिँदैन। तर घटेको बेलामा चाहिँ हामी अवसर खोज्नु पर्यो, बढेको बेलामा पनि हामी चाहिँ अवसर खोज्नुपर्छ। तपाईँको चाहिँ अरू हौसिएको बेलामा चाहिँ आफू अलिकति डराउने हो भने यहाँ गएर किन्नु भन्दा त तपाईँको चाहिँ यतातिर चाहिँ जो डराइरहेका थिए यतातिर किन्दाखेरि हाम्रो चाहिँ रिस्क त कम छ नि त होइन। त्यो कारणले गर्दा र मैले पहिला पनि के भनेको थिएँ भने तपाईँको चाहिँ यहाँनिर हेर्नुहुन्छ भने प्राइस चाहिँ हायर हाईबाट चाहिँ अर्को हायर हाई बनाउँदाखेरि आरएसआईमा चाहिँ हायर हाईबाट चाहिँ हायर लो बनाएको छ। यदि वान क्यान्डल सेयर यतातिर आउँछ भने तपाईँले सर्ट टर्ममा लिएका स्टकहरू चाहिँ यतातिर चाहिँ बेच्नको लागि हेर्न सक्नुहुन्छ भनेर चाहिँ मैले भिडियो बनाएको थिएँ। सायद तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ अथवा मलाई फलो गरिराख्नु भएको छ भने पक्कै पनि तपाईँलाई थाहा छ। र फेरि मैले अर्को भिडियो के पनि बनाएको थिएँ भने हिजो अथवा अस्ति होइन, यहाँ चाहिँ हेर्नुहुन्छ भने प्राइसले चाहिँ जुन यो लो छ यसलाई चाहिँ नतोड्दै गर्दा आरएसआईमा चाहिँ यहाँ चाहिँ तोडिएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ आरएसआईमा चाहिँ बुलिस हिडन डाइभर्जन बनेको छ। जुनसुकै बेला पनि मार्केट चाहिँ फर्किन सक्छ अथवा आज अथवा भोलि चाहिँ ग्रिन क्यान्डल बन्न सक्ने सम्भावना अधिक छ। त्यो कारणले गर्दा तपाईँले चाहिँ आफूसँग डिम्याटमा भएको कम्पनीहरूलाई चाहिँ अलिकति बाईको लागि हेर्न सक्नुहुन्छ भनेर पनि मैले भनेको थिएँ। सायद तपाईँले बाई गर्नुभएको थियो भने तपाईँलाई चाहिँ आज बधाई छ है त। र आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई आज चाहिँ तपाईँको चाहिँ यो एरियाबाट चाहिँ रिबाउन्स भएको छ। अब आरएसआई चाहिँ 60 भन्दा माथि आउँछ भने मात्र चाहिँ मार्केटमा फेरि एउटा चाहिँ माहौल फर्क्यो भन्न सक्छौँ। अबको स्विङ तपाईँको चाहिँ योभन्दा माथि 2900 को आसपास यहाँ चाहिँ जान सक्छ कि भनेर हामी भन्न सक्छौँ। तर कति बेला हामी योभन्दा माथितिर जान्छ भने 2800 भन्दा माथि जान्छ भने मात्र हामी चाहिँ यहाँसम्म राख्न सक्छौँ। अब भोलिको दिनमा मार्केट बढ्नु पर्यो। मार्केट बढ्दै गर्दा चाहिँ तपाईँको चाहिँ भोल्युम पनि बढ्छ भनेदेखि हामी चाहिँ सर्ट टर्मको लागि अरू न्यू बाईको लागि पनि हेर्न सकिन्छ है त। आजलाई यति नै भने तपाईँलाई भिडियो कस्तो लाग्यो जस्ताको तस्तै सल्लाह सुझाव दिन नबिर्सनुहोला। यदि तपाईँ यो भिडियो फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ र चाहिँ मसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने मेरो यो चाहिँ फेसबुक आइडी छ विकल्प गिरी होइन, यसमा चाहिँ तपाईँ चाहिँ फलो गरेर चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ है त। भन्दै आजको लागि पनि भिडियोबाट बिदा हुन चाहेँ। तपाईँको पल शुभ रहोस्। नमस्कार।